छुट्टै मुद्दो हुन्छ क्या
होइन, हर्क
पनि एउटा प्रतिनिधि
तपाईँको धरातलमा।
साम्पाङलाई ल्याउनु नि गल्ती हो, त्यो बनाइएको ग्यारेन्टी जान्थ्यो क्या हर्कलाई यहाँ
अब बालेन उठेन त अब कोही न कोही त
दुई चारजनाले
हो।
यहाँ सुन,
आउनु पर्यो नि त।
उचालेर ल्याएको के, दुई चारजनाले।
नबोला भनेको यार, ओए एकछिन पख। हर्क साम्पाङ राम्रा व्यक्ति हुन्, तर यो गरेकै यस्तो गर्नुपर्छ भनेर चाहिँ 6 महिना अगाडि लेखिएको थियो। यस्तो गर्नुपर्छ, हर्केलाई धरानबाट प्रधानमन्त्री बनाउन ल्याउनुपर्छ, अनि उसको बदनाम गराउनुपर्छ, रविलाई जेलबाट छुटाउनुपर्छ, कैदी छुटाउनुपर्छ, सिंहदरबार आगो लगाउनुपर्छ। यो त सबै रवि, बालेन, हर्क, युवा सबै सिधै आयो प्रचण्डले।
अनि हो, सही कुरा गरेर यहाँ हेर्नु त तल बलबहादुर रावल भनेर पुरानै सरकार कायमै छ भनेर राष्ट्रपतिले अहिलेसम्म त के खुसी भयो, कायमै छ त।
अनि कायमै छन्। ए एकछिन पख यार, थापा यार, मैले के भन्दैछु, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, राष्ट्रपति रामचन्द्र पौडेलले हुनुहुन्छ, यही पार्टीमा चाहिँ अब गठबन्धन गरेर अर्को प्रधानमन्त्री चेन्ज भयो भने पालो सिद्धिन्जल प्रधानमन्त्री केपी ओली नै हुने हो। अब र भित्र पार्टीमा तलमाथि भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने हो भनेर त मैले त यो यत्रो यही टिकटकभित्र मैले बोलिराखेको छु, हालिराखेको छु, त्यही बुझ न, प्रधानमन्त्री राष्ट्रपति सबै छन् त अहिले पनि। ल बोल, ट्याप ट्याप गर। तर हर्क साम्पाङलाई चाहिँ किन ल्याइयो?
अनि के जेन्जीको आन्दोलन अब तुइने हो त? जेन्जीको
हर्क साम्पाङलाई चाहिँ किन ल्याइयो? कसले ल्याइयो? अब यो हर्क साम्पाङले बुझ्नु पर्यो। यत्रो डिग्री पढेको मान्छे राजनीतिकमा के भएको हर्क साम्पाङ?
दुई चारजनाले उचालेर पठायो क्या दाइ यार, कुरा बुझ्नु न।
टिकटकमा प्रधानमन्त्री बनाइदिए हर्क साम्पाङलाई, बालेनलाई, सबैलाई।
हिजो रुँदै आउनु भएको थियो त,
ए साथी हो, मेरो कुरै आएन के, यसो गरौँ न साथीहरू हो, मैले कति भन्नु के, यो घन्टीको रालो झुन्ड्याएर आउने
आँसु सासु केही झरेको छैन कुरा के भएको क्या हर्कजीलाई कस्तो चाहिएको कुरा यार।
खोइ म त हर्क साम्पाङदेखि मलाई हिजो बेलुका फोन आएको थियो, अनि मैले भने
नखुजेलबाट।
जनताले पो छान्ने हो त।
किन आउनु भएको तपाईँ, तपाईँलाई कसले ल्यायो? हामी जस्ता मान्छेलाई सोध्नुपर्छ तपाईँले। अब तपाईँको त्यो सबै बदनाम भइसके, सबैलाई अब जेल हाल्छन्, अनि सबै बर्बाद भएन। यहाँ युवाको मेहनत खेर गएन, युवाको आश सिद्धिएन।
दुई चारजनाले उचालेर पठाएको हो दाइ। 9 घन्टामा 33 कि 34 वटा चाहिँ स्ट्याटस लेख्नु भएको छ मलाई बना भनेर। उहाँको एउटा मात्रै एजेन्डा के छ भने म जस्तो जान्ने कोही छैन, पत्रकारले सोधेको ठाउँमा नि एउटा राम्रो व्यक्ति नेपालमा छ भने हर्क साम्पाङ हो, अरूको सब लुटेर फटा हो भन्छ उहाँ। उहाँको भनाइ नै त्यही हो, उहाँले बोल्ने नै त्यही हो। यति रिसालु हुनुहुन्छ, म अब के भन्नु हो, एकदमै रिसाउनुहुन्छ क्या चाँडै। राष्ट्र प्रमुखले त्यसरी कहाँ चल्छ हो, पाइप र कुटो बोकेर? राष्ट्र प्रमुख काम त्यो हो त, धरान ठिक छ।
खै के हो, के हो, के भयो भयो यार, के गर्दै गर्दै एकैचोटि बर्बाद बनाइदिए यार हर्क साम्पाङमा।
अरू केही पनि भएन क्या, यो यहाँ तलतिर लेखेछन् नि जेन्जीले बालाई फालेर आमालाई ल्याएर राखेछन्, यति हो फरक।
हो।
फरक यति हो, बालाई फाले आमालाई ल्याएर राखे, अब आमाले फेरि बालाई बा चाहिन्छ, बालाई खोजेरै ल्याउँछिन्, फरक यति हो, अरू केही पनि होइन।
अब सुन्नुहोस्, एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा भनिदिन्छु। हिजो तपाईँको 500 जना भन्दा बढी नेपाली कङ्ग्रेसले
अब यो जो जो बने पनि देश राम्रोसँग चलाउनु पर्यो दाइहरू है, सुन्नुभयो कि नै?
अरुण दलले मान्छे बाटोमा ल्यायो। अब युथ फोर्सले
अब दिमाग आउनु पर्यो, त्यही हो। अब सुध्रिने मौका छ, बिग्रिन्छ, जो पनि बिग्रिन्छ, एउटा समय आउँछ, बुझ्नुभयो कि नै हजुरहरूले? अब मानौँ ल पुरानै मान्छे आयो रे, देश विकास गरेर देखाउनु पर्यो, आफ्नो त्यो पहिलाको गल्तीहरूलाई महसुस गरेर सबैले।
एमालेको युथ फोर्स।
अब हामीले पनि, हामी पनि एउटाले हामीले पनि गल्तीहरू गरेको होला कति ठाउँमा, हामी आफै जनता भएर पनि गरेका छौँ नि त होइन? हामीले पनि गल्ती महसुस गरेर हामीले राम्रो मान्छे चुन्न खोज्छौँ। अब ठिक छ, पुरानै मान्छे आयो भने पनि उहाँहरूले चाहिँ आफ्नो गल्ती अबदेखि म यस्तो गर्दिनँ, गरेको खण्डमा मैले केही गल्ती गरेँ भने एउटा कागज चाहिँ राम्रो तरिकाले निर्माण गर्नु पर्यो के, जुन चाहिँ सबैलाई चाहिने कुराहरू हो।
त्यस्तो हुँदैन क्या भाइ, त्यस्तो खड्का भाइ यार, तिमी पनि फेरि त्यही हो, 17 वर्षका बच्चा जस्तै कुरा गर्छौ यार।
अब त्यो त अनि के त दाइ, अनि गर्ने के त अब? उसलाई पनि नयाँ मान्छे पनि हुँदैन, पुरानो मान्छे पनि हुँदैन, को जाने त त्यसो भए?
त्यो यस्तै चल्छ क्या, जनता चाहिँ बुझ्ने हुनु पर्यो, जनता चाहिँ बुझ्ने हुनु पर्यो, हामी बुझ्ने हुनु पर्यो क्या भाइ, कोही जानु पर्दैन।
रवि दाइ जानुहोस्, त्यसो भए हजुर जानुहोस् ल, हामी सपोर्ट गर्छौँ तपाईँलाई।
यहाँ सुन, मैले बारम्बार के भन्छु, विकास र समृद्धि, एकता र राष्ट्रियता र राजनीतिको माया छ भने नैतिकता अपनाउनु पर्यो र प्रत्येक नेपाली नागरिकले आफैबाट सुधार ल्याउनु पर्यो। अनि भ्रष्टाचार पनि रोकिन्छ, देश पनि बन्छ, नेता पनि राम्रा हुन्छन्। हाम्रो आँखामै जालो छ, हामी अपराधी छौँ, कोही आए पनि राजालाई पनि छोडेनौँ, कुनै प्रधानमन्त्रीलाई पनि छोडेनौँ, गल्ती त हाम्रो होला नि त भाइ। ल बोल।
अनि त्यही भने हाम्रो गल्ती पनि छ दाइ, तर मैले भन्नु खोजेको अब पुरानो मान्छे आए पनि नयाँ मान्छे आए पनि देश बन्नु पर्यो नि त।
अनि हिजो राजालाई मारे, राजालाई हटाए,
सबैले चाहियो देश विकास चाहियो हो, तपाईँलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ, यहाँ जति बसिएको छ सबैलाई विकास चाहिएको छ, डेभलपमेन्ट चाहिएको छ, रोजगारी चाहिएको छ होइन?
अनि बीपी पनि खराब, सबै अहिलेसम्मका प्रधानमन्त्री खराब भने देश चाहिँ कसरी चलेको छ त?
अर्काको देशमा
अहिलेसम्मका सबै फटा हुन् भने देश कसले चलाएको छ त? राजा पनि फटा भए पहिला, बीपी पनि, मदन भण्डारी पनि, केपी ओली पनि, शेरबहादुर पनि, 100 वर्षदेखिका सबै फटा भयो भने देश चाहिँ कसरी चलेको छ त?
के थाहा, राजा पनि सुध्रेर न खतरा भएर देखाइदिन्छन् कि आयो भने।
कसले के सोचेको छ र?
अब कस्ता
अब
ए भाइ
खतरा
कसैले खुट्टा नतानौँ न।
सुन्नुहोस् भाइहरू, म तपाईँ कुरा काटेँ।
राजा आएर देखाइदिएर देशै बवाल बनाइदियो भने के गर्नु फेरि?
तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ भाइ? अहिले बोल्ने भाइ
सब चुपचाप होइन।
ल ल ल, चेलीलाई बोल्न दिउँ, चेली बोल्नु।
कहाँदेखि बोल्दै? भाइ, तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ? के बोल्दै हुनुहुन्छ? के गल्ती गरे?
म अहिले स्विजरल्यान्डदेखि बोल्दैछु दिदी, नेपालको स्विजरल्यान्डदेखि। तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ? कसले तपाईँ?
स्विजरल्यान्ड हुनुहुन्छ है? तपाईँ जस्तो बुझ्ने मान्छे, तपाईँ जस्तो आज स्विजरल्यान्ड पुग्नु भएको छ है।
नेपालको स्विजरल्यान्ड। तपाईँ धेरै नकराउनु। तपाईँले के बुझाएको छ र? तपाईँले केही पनि बुझाएको छैन।
मलाई बोल्न दिनु है, मलाई थोरै बोल्न दिनु है, म काठमाडौँमै छु, मलाई थोरै बोल्न दिनु, म काठमाडौँमै छु।
तपाईँलाई मैले देशको लागि बोल्दाखेरि तपाईँहरूलाई नभएको मेरो उहाँ तपाईँ काठमाडौँमै हुनुहुन्छ?
महिलाहरूले बुझ्दैन भन्नुभएको, महिलाहरूले बुझ्दैन।
पालै पालो बोलौँ न, खड्का भाइ छोडिदिनु एकछिन, उहाँहरूलाई बोल्न दिनु,
भाइहरूसँग बोल्न आउँदैन? भाइहरूसँग बोल्न आउँदैन?
बोल्नै नपाउने हो, तपाईँहरू मात्रै बोल्ने हो।
अनि त्यसपछि बोल्नु।
महिलाहरूले आखिरी चाहिँ आइसकेन, महिलाहरूले त्यस्ता भन्नु नि तपाईँले पुरुषहरूको मात्रै छ राज्य।
महिला तपाईँहरूलाई छोएको छैन हामीले। हेर्नु बिच तपाईँहरूको के महिला समूह बनाउनु पर्छ कि पुरुष समूह बनाउनु पर्छ कि बनाउनुहोस्।
सुन्नु भाइ, तपाईँ जस्तो व्यक्तित्व, तपाईँ जस्तो स्विजरल्यान्ड पुगेको मान्छे, अझै यति देख्दा नि तपाईँले नेपालको राजनीति देख्नु भएको छैन अझै? अझै नेतालाई गाली गर्दै हुनुहुन्छ तपाईँ?
मैले भन्न खोजेको तपाईँले गल्ती गर्नु भएन कहिलेकाहीँ। अहिलेसम्म तपाईँ चोखो बस्नु भएको छ
नेताले त परराष्ट्रसम्म जोगाएर राखिदिएको हो तपाईँहरूको नेपाल, अब जोगाउन सकियो त?
हो, राख्दैछ, देखिहालेँ नि, त्यही भएर यत्रो भयो। जोगाएर राख्दै यत्रो
तपाईँ उहाँ बसेर नभन्नुहोस्, हेर्नु यहाँ आउनुहोस्, कसले के गरिरहेछ, कसले पेलिरहेछ, यहाँ आएर नेपालमै बसेर गरेर खानुहोस् न, सकिँदैन?
म आउँदैछु दिदी, अब 84मा आउँछु, 84मा आउँछु।
मैले गरेर खाएको छु।
अब म पैसा कमाएको छु, टन्न पैसा छापेको छु, म आएर यहाँ आएर राजनीति गर्छु। त्यसपछि भोट हाल्न आउनु होला, देख्नु होला नेपाललाई म कसरी सुधार्छु।
एउटाले सुधारेर सुध्रिँदैन भाइ, हामी 46 सालदेखिको आन्दोलन हेर्दै आयो, यस्ता भिजिलेन्स 46 सालदेखिको आन्दोलन हेर्दै आयो, एउटाले सुधारेर सुधारिँदैन भाइ।
होइन छन्, मेरो घर भक्तपुर हो, भक्तपुरको मान्छेले मलाई चिनेका छन्, बुझ्नुभयो? कोटेश्वर कटेपछि सबले चिनेका छन् मलाई।
सबले चिन्छन् होला, तपाईँ राजगद्दीमै हुनुहुन्छ होला, तर एकजनाले सकिँदैन क्या राजनीति भनेको कुरो।
त्यही भन्दैछु त, कोटेश्वर कटेपछि सबले चिनेका छन् क्या मलाई दिदी।
5जना, एउटा महिला समूह चलाउन नि 11जना चाहिन्छ भाइ, कुरा बुझ। तपाईँ एकजनाले चलाएर चल्दैन, यही तिक्रे निसाब चल्ने मात्र हो।
चाहिन्छ, घरमा पनि महिला चाहिन्छ दिदी, दिदी बहिनी पनि चाहिन्छ, भाइटिका लाउन दिदी पनि चाहिन्छ, घर आफ्नो व्यवहार चलाउन बुढी पनि चाहिन्छ, हजुरआमा पनि चाहिन्छ, सबै समाजमा मान्छे पनि चाहिन्छ होइन।
अनि तपाईँको घरमा पनि बाउ आमा छोरा छोरी नातिसम्म चाहिन्छ तपाईँलाई, बुझ्नुभयो? एकजनाले त घर चलाउनु सक्दैन भयो नि। तपाईँहरू बाहिर बसेर दुई पैसा कमायो भनेर ठुला कुरा गर्ने
तर मैले भनेको तपाईँले बुझ्नु भएन। मैले कसैको नाम लिएको छु ल भन्नु, तपाईँ किन यत्तिकै जोसेर आएको? मैले हजुरहरूको नेताको नाम लिएको छु, कसैको नाम लिएर बोलेको छु?
होइन। गल्ती गरी गल्ती गल्ती त गरे त नेताहरूले, देश जोगाए तपाईँहरूको, अब जोगाउनु न तपाईँहरू, भइगयो नि त।
मैले यति भन्ने, मैले तपाईँलाई मेरो कुरा चाहिँ के चित्त बुझेन नि। तपाईँको छोरछोरी, तपाईँ विवाह भएको मान्छे हो भने तपाईँको छोरछोरीले राम्रो शिक्षा पाएको छन्, राम्रो रोजगारी पाएको छन्, राम्रो खाना पाएको छन्। तपाईँ काठमाडौँमा बसेर तपाईँले भाडा पाएर घरमा भाडा दिएर मान्छे पालेर तपाईँले के गर्नु भएको छ? तपाईँ लोकल मान्छे हुनुहुन्छ होला, तपाईँको घर होला 5 तलाको, तपाईँको छोरछोरी विदेशमा होलान् होइन, तर कोठामा बस्ने मान्छेले तपाईँलाई धनी बनाएको हो नि त। तपाईँको के छ र? के पनि छैन। सबै गरेको बाहिरको मान्छे आएर जुन चाहिँ छ नि
ट्याप गरौँ न, यत्रजना मान्छे।
कसैको पनि केही छैन भाइ, सबै छोडेरै जाने हो।
होइन, कोठामा बस्ने भाइहरू, पढ्न आएको भाइहरूले
जति मै हो भने नि मरेरै जाने हो, जसले जे गर्छु भने नि मरेरै जाने हो।
तपाईँ चाहिँ उपर खुटी लाएर टिभी हेरेर बस्ने
बाँचुन्जेल शान्ति चाहिएको हामीलाई, शान्ति। रुह हरेर खाने मान्छेलाई शान्ति चाहिएको हो।
सुन्नुभयो दिदी, तपाईँ काठमाडौँमा छु भने धाक नलाउनु, बुझ्नुभयो नि? काठमाडौँमा बस्ने बासिन्दा कसरी धनी भएको छ हामीलाई थाहा छ। कोठामा भाडामा दिएर दुई चारवटा घर बनाएर भोलि त्यही घर भत्किँदैछ।
तपाईँहरूलाई थाहा छ त आएर पाल्नुहोस् न त, सबै काठमाडौँवासी जाने त्यही त रहेछ नि, अरू के रहेछ त?
दसैँ आओस् त तपाईँहरू सुनसान भएर मसान घाटा बसे जस्तो हुन्छ। अब यो उसले घर को हुन्छ र यहाँ? कोरोना देखेको हो, दसैँ देखाएको छ, तिहार चाडमा कोही हुन्छ? जति ठुलो
तपाईँ कति वर्षको हुनुहुन्छ भाइ? तपाईँ कस्तो अबुझ मान्छे, के भनेको त्यो, के खोजेको?
म 32 वर्ष भयो, 32 वर्ष, 32 वर्षको भयो म।
अनि 32 वर्षको मान्छेले हामी 50-60 वर्ष मान्छेसँग कुरा गर्ने यही हो?
ए तपाईँ।